नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। आदरणीय दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। आजको कार्यक्रममा म झापाको गौरिगञ्‍ज गाँउपालिकाका उपाध्यक्ष पूजन न्यौपाने कुँवरसँग कुराकानी गर्न लागिरहेको छु। उहाँको पछिल्लो 5 वर्षको भिजन के छ र गौरीगञ्जलाई उहाँहरूले कस्तो बनाउनुहुन्छ, यी र यावत अनि विविध विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम।
कस्तो लागिराखेको छ भर्खर भर्खर निर्वाचन सकिएर मत परिणाम आइसके पछाडि आएर उपाध्यक्षको कुर्सीमा बस्दै गर्दा कस्तो अनुभूति भइराखेको छ?
एकदम मलाई चाहिँ धेरै खुसी छु म। जनताले रुचाएको प्रतिनिधि अब यहाँ कुर्सीमा त जनताको एक एकवटा मत पाएर म यसरी उहाँहरूले रुचाएको व्यक्ति भएर यो कुर्सीमा बस्दा चाहिँ मलाई धेरै खुसी लागेको छ।
अब तपाईँको कार्यकालमा के नयाँ कामहरू तपाईँहरूले गर्नुहुन्छ जुन पछिसम्म पनि तपाईँलाई सम्झिराख्नुहुनेछ गौरीगञ्जवासीहरूले?
गौरिगञ्‍ज गाँउपालिकामा हामीले सानो सानो खुसीबाट चाहिँ गौरिगञ्‍ज गाँउपालिकालाई विकासको बाटोतर्फ लाने परिकल्पना गरेका छौँ। जस्तो गौरिगञ्‍ज गाँउपालिका एउटा बोर्डर सिमानासँगै टच भएको, जोडिएको एरिया भएको कारणले गर्दाखेरि यहाँ चाहिँ धेरै कुरा पछि परेको छ। जस्तो कि अब पहिलो समस्या भनेको गौरिगञ्‍ज गाँउपालिकाभित्र 5वटा नदीहरू छन्, जुन चाहिँ पूर्व 1 नम्बरदेखि 6 नम्बरसम्म, 6 नम्बरभित्र पर्ने 5वटा नदी कन्काई, कमल, किस्नी, गौरिया, रतुवा। रतुवा नदीमा तटबन्धन गर्ने भनेर पहिलो हाम्रो लक्ष्य उद्देश्य पनि छ। त्यसैभित्र हामीले राखेको शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि यी विषयहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हामी 5 वर्षको अवधिमा चाहिँ जनता गौरीगञ्जवासीलाई खुसी दिने एउटा बाचाको साथ आज यो कुर्सीमा आएर चाहिँ म बसेको छु।
शिक्षाकै कुरा गर्दा त 12 कक्षासम्म निःशुल्क गर्ने भनेर तपाईँहरूले घोषणा नै गरिसक्नु भएको छ।
हजुर पहिलो घोषणा नै हाम्रो 11, 12 चाहिँ हामीले निःशुल्क गर्ने भनेर गरेका छौँ।
अब न्यायिक समितिको संयोजक पनि भएको नाताले विगतलाई हेर्ने हो भने अलि न्यायिक समितिहरूमा चाहिँ गन्जागोल भएको अवस्थाहरू पनि देखिन्थ्यो अन्य विभिन्न पालिकाहरूमा पनि। तपाईँको आफ्नो कार्यकालमा चाहिँ यस्तो नहोस् भन्नका लागि के त्यस्तो उपाय लगाउनुहुन्छ तपाईँले जसले गर्दा चाहिँ त्यो विवाद फेरि पनि नदोहोरियोस्?
होइन, यो न्यायिक समितिको संयोजक र यहाँ बसेको मैले कुर्सीलाई सम्मान गर्दै अब भोलिका दिनमा गौरीगञ्जवासी जो पनि यहाँ आउनुहुन्छ, मेरो सबैजना यहाँभित्र त पार्टी पनि हुँदैन, जाति पनि हुँदैन, सबैजना समान हुनुहुन्छ। उहाँ चाहिँ जो पीडित र पीडक दुई पक्षलाई यही ठाउँमा राखेर चाहिँ म पीडितलाई न्याय दिने काममा चाहिँ अगाडि बढ्छु। त्यसको लागि विभिन्न कुराहरू छन्, जस्तो यहीँनिर कानुनी सल्लाहकार राखेर हुन्छ एउटा, होइन? त्यस पछाडि अर्को भनेको गाउँ गाउँका समस्या गाउँमै मिलाएर हुन्छ। जस्तो मेलमिलाप समिति भनेर पहिलेको 5 वर्षमा निर्माण भएको समिति, उहाँहरूले चाहिँ कामै नगरिकन अब 7 दिन 10 दिनको तालिम पनि भयो, तर पूर्ण रूपमा उहाँहरू त्यो मेलमिलाप कार्यमा त्यति धेरै सक्रिय नभएको अवस्था देखेँ मैले यहाँ आउँदाखेरि। जसरी एउटा सानो कुनै पनि मुद्दा गाउँमै परेको झगडा गाउँमै मिलाउनुपर्छ पहिलो कुरा। उहाँको 1 नम्बरमा परेको समस्या लिएर गाउँपालिका आउनु भनेको अलिकति टाढा छ, उहाँहरूलाई समस्या पर्छ। तर पहिलो प्राथमिकता चाहिँ मेलमिलाप समितिले त्यही मिलाउनुपर्छ भनेर म त्यो कुरालाई चाहिँ अब कार्यपालिकाको बैठकमा अगाडि लिएर जान्छु। र विशेष गरी गौरीगञ्जमा अब धेरैजसो त अहिले वैदेशिक रोजगारीको समस्याले गर्दा अब महिलाहरू घरमा एक्लै हुनुहुन्छ। अब कस्तो हुन्छ भने यो कुर्सीमा बसिराख्दा मलाई एकदम गर्व महसुस पनि भएको छ कि म महिलाको साथी भएर उहाँहरूको कुरा हरेक कुरा चाहिँ जे उहाँको पीडा बुझ्न सक्छु म। उहाँको समस्या के हो, हिजोका दिनमा त यहाँनिर त्यो लिस्नाबाट चढ्दै गर्दा अस्ति आउनुभयो, डर लाग्थ्यो हामीलाई भन्नुभयो क्या। किन डर लाग्थ्यो भन्दा यहाँ कोठैभित्र पस्न डर लाग्थ्यो, किनभने पुरुष उपाध्यक्ष हुनुहुन्थ्यो, अध्यक्षमा पनि पुरुष हुनुहुन्थ्यो, उहाँहरूको आफ्नो कुराहरू राख्ने ठाउँ थिएन।
तर आज चाहिँ के छ भन्दा उहाँहरूलाई मैले हिजो भोट माग्दै गर्दा पनि म उहाँहरूको साथी भएर चाहिँ म आउँदैछु है, मलाई सपोर्ट गर्नु भनेको हिसाबले मलाई लगभग 1000 मतले चाहिँ विजय गराउनु भएको छ, बढी मत दिएर। अनि उहाँहरूको साथी भएर म आएको छु। हरेक समस्यालाई चाहिँ म सही रूपमा रिजल्ट दिएर चाहिँ अगाडि बढ्नेछु।
मतदाताले तपाईँलाई अलि अरू उम्मेदवारलाई भन्दा बढी रुचाएको पनि देखियो होइन, त्यो मत परिणामलाई हेर्दै गर्दा पनि त्यो मतको सम्मान कसरी गर्नुहुन्छ?
अब मैले मतको सम्मान मैले हिजोका दिन जुन गाउँ गाउँमा जाँदाखेरि मैले के भनेको थिएँ भने हरेक ठाउँमा जो चाहिँ अशिक्षित मतदाता हुनुहुन्छ उहाँ गएर बरु बस्ने, छलफल गर्ने, अनि त्यसपछि यहाँको समस्या के के हो ती समस्यासँग अगाडि बढ्छु। म तपाईँहरूलाई मासु पनि दिन्न, पैसा पनि दिन्न, लुगा पनि दिन्न, तपाईँहरूलाई म खुसी दिन्छु कि मेरो खुसी र तपाईँको एउटा मत साट्नुहुन्छ त म खुसी दिन चाहन्छु भन्दाखेरि उहाँहरूले यति मजाले त्यो कुरा बुझ्नु भएछ। त्यसका लागि चाहिँ म उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूले दिएको मतलाई ब्याजसहित त्यो 5 वर्षमा चाहिँ म फिर्ता गर्नेछु भन्ने बाचा छ हजुरहरूकै माध्यमबाट।
गौरीगञ्जवासी सबैको मुहारमा खुसियाली छर्नका लागि तपाईँहरू आउनु भएको छ। एउटा कुरा चाहिँ मलाई भनिदिनुहोस् न, जस्तो अध्यक्ष पनि महिला उपाध्यक्ष पनि महिला हुँदै गर्दा काम गर्न चाहिँ कतिको सहज हुन्छ होला जस्तो लागिराखेको छ?
सहज हुन्छ। अब जुन प्रकारले अब नेपाल भनेको यस्तो देश हो जहाँ चाहिँ राष्ट्रपति नै महिला हुनुहुन्छ, अनि यो परिवेशले अहिलेको निर्वाचनले कसरी हेऱ्यो भन्दाखेरि महिला पनि कम रहेनछ। महिला त्यो कुर्सीमा पुगिरहँदाखेरि हाम्रा हरेक कुराहरू चाहिँ सम्मान भएर जान्छन्, हरेक कुराहरू चाहिँ अगाडि बढ्न सहज हुन्छ। हामीलाई कमजोर अब ठान्ने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अहिलेदेखि नै त्यो कुरा अब सोच्न पनि बन्द गर्नुपर्छ। महिला कमजोर हुँदैन, एउटा घर परिवार चलाउँदै अब सबैलाई खुसी पारेर यो पालिकामा बसेर पनि जनता खुसी पार्न आएको, त्यो हिसाबले हामी पुरुषभन्दा केही पनि कमी छैनौँ। त्यस्ता कुनै पनि जस्तो महिला असुरक्षित छ भन्ने कुरा त एउटा सवाल छँदैछ, असुरक्षित पनि छ। अब राति बिरात हामी हिँड्नुपर्ने हुन्छ, त्यो अवस्थामा सुरक्षाकर्मी हुन्छ, त्यसरी सुरक्षाकर्मीलाई लिएर साथ लिएर हामी हिँड्छौँ होइन। त्यो हिसाबले चाहिँ गौरिगञ्ज गाउँपालिका प्रदेश नम्बर 1 कै एउटा यस्तो नमुना गाउँपालिका छ जहाँ चाहिँ 2 जना महिला अध्यक्ष र उपाध्यक्ष हुनुहुन्छ। नेपालभरि चाहिँ 3टा त्यस्तो पालिका रहेछ जहाँ चाहिँ महिला अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। हामी चाहिँ अब अध्यक्षज्यू र मेरो सहकार्यमै हामी अगाडि बढ्ने सल्लाह पनि छ। उहाँले पनि कुनै पनि नकारात्मक कुराहरू गर्नुहुन्न, त्यसको लागि हामी चाहिँ गौरीगञ्जलाई नमुना बनाउँछौँ भनेर लागेका छौँ।
अब भिजन चाहिँ के छ तपाईँसँग 5 वर्षका लागि गौरीगञ्जलाई म यस्तो बनाउँछु, यस्तो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने त्यो खालको भिजन चाहिँ के छ तपाईँसँग?
अब गौरीगञ्जमा धेरै कुराहरू चाहिँ अब पछि परेको छ। गौरीगञ्जमा एउटा शिक्षालाई नै पहिलो सवालको रूपमा लिएको छ अहिले। अब जस्तो 26वटा चाहिँ सामुदायिक विद्यालय रहेको यो गौरिगञ्ज गाउँपालिकामा विद्यार्थीहरू पढाउन चाहिँ बोर्डिङ स्कुल नै लानुपर्ने त्यो एउटा पहिलो बाध्यता। गरिब किसान, एउटा गरिब किसानले एउटा सिटी चलाउने सिटीवालाले पनि उसको छोराछोरी बोर्डिङमै पुर्याइरहेको देखिएको छ। अब त्यो हिसाबले भोलिका दिनमा हामीले पहिलो प्राथमिकता चाहिँ शिक्षालाई दिने, शिक्षामा सुधार गर्ने, गौरिगञ्ज गाउँपालिकाभरिको एउटा माध्यमिक विद्यालयलाई चाहिँ हामीले अङ्ग्रेजी माध्यमको बनाउने, अब नियमित अनुगमन गर्ने, त्यसपछि अनुगमन गरेर सबैभन्दा राम्रो विद्यालयलाई पुरस्कृत गर्ने भन्ने कुराहरू चाहिँ छ। त्यसमा चाहिँ अब निरन्तर हामी अगाडि बढ्छौँ भने अर्को स्वास्थ्य यति ठुलो समस्या छ यहाँ चाहिँ एउटा सुत्केरी म पनि हजुर
म त्यहाँ आउँछु, स्वास्थ्यको क्षेत्रमा म आउँछु होइन। अब युवा पनि हुनुहुन्छ, युवाकै लागि चाहिँ के गर्नुहुन्छ खास गरेर?
युवाको लागि त विभिन्न तालिमहरूको कार्यक्रम ल्याउने होइन। अब म अगाडि मेरो कार्यक्षेत्र भनेको वैदेशिक रोजगारीसँग सम्बन्धित म चाहिँ परामर्शकर्ताको रूपमा काम गरिरहँदाखेरि मैले धेरै युवाको समस्या बुझेको छु। त्यो हिसाबले अब विदेश जान तयार हुने युवाहरू पनि हातमा सिप नभएको युवा चाहिँ विदेश जान्छु भनेर कम्मर कसिराख्दाखेरि मैले भाइ जानु हुँदैन, सिप सिकेर जानुपर्छ, कुनै पनि काम लिएर जानुभयो भने चाहिँ सिप लिएर जानुभयो भने विदेशमा कम्तीमा 5 वर्ष बस्नुभयो, 2 वर्ष बस्नुभयो भने पनि भने जति आम्दानी चाहिँ तपाईँले लिएर आउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ सिप आवश्यकता छ भनेरै मैले बोलिरहेको थिएँ।
अब अहिले पनि विभिन्न सिप तालिमहरू ल्याउने, सकेसम्म त स्वदेशमै रोजगारी दिने भन्ने कुरा छ, त्यसको लागि पनि पहल गर्ने हो र उहाँहरूलाई चाहिँ सिपयुक्त बनाउँछौँ भन्ने चाहिँ हामीले अब प्रतिबद्धतै गर्छु म यहीँबाट।
जस्तो हेर्नुहोस् त, गौरीगञ्जलाई नै हेर्ने हो भने अब यस विषयमा त तपाईँ अझै बढी जानकार हुनुहुन्छ, किनभने त्यही क्षेत्रमा काम गरेर आउनुभयो। एक घर एक वैदेशिक रोजगार जस्तो अवस्था छ।
एकदम हो।
यसलाई घटाउनको लागि चाहिँ अब तपाईँहरूले कस्तो भूमिका खेल्नुहुन्छ भनेर तपाईँलाई मैले प्रश्न राख्न खोजेँ।
होइन, अहिले यहाँ अब नेपालमै पनि गर्न खोज्दा नहुने केही पनि छैन। जस्तो अब यहाँ चाहिँ एउटा मिस्त्री चाहिँ ठेकदार बन्न सक्छ। कसरी भन्दाखेरि मेसनको काम गरिरहेको एउटा मिस्त्रीको काम गरिरहेको व्यक्तिले मेसनको तालिम उसले 6 महिनाको लियो, 1 वर्षको तालिम लिने बित्तिकै ऊ चाहिँ ठेकदार बन्छ। यहाँ पनि त हुँदो रहेछ नि त प्रमोसन त काम गर्दै गर्दा। जस्तो इलेक्ट्रिसियनको तालिम गर्यो कसैले भने अहिले त विभिन्न ठुल्ठुला भवनहरू बनिरहेका छन्, हामीलाई चाहिँ राम्रो मान्छे चाहिएको छ सस्तो सुलभ मूल्यमा भनिन्छ। अब इलेक्ट्रिसियनको काम गर्न जान्ने यदि इलेक्ट्रिसियनको तालिम गर्नुभयो भने त यहाँ त लाखौँका के अरे जस्तो इलेक्ट्रिसियनको काम गर्नलाई लाखौँ रुपियाँ पनि त यहीँबाट आउँदो रहेछ नि त नेपालबाटै। इलेक्ट्रिसियन, मेसन, प्लम्बरको यदि सिप भएको व्यक्तिलाई पनि विदेश जानु पर्दैन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई यी तालिमहरू दिएर सकेसम्म चाहिँ नेपालमै बस्नुपर्छ भनेर तयार गर्छु।
भर्सक स्वरोजगार बनाउनका लागि तपाईँहरूले चाहिँ धेरै नै भूमिका खेल्नुहुन्छ होइन? अब स्वास्थ्य क्षेत्रतिरै आएँ, अघि तपाईँले कुरा पनि उठाउँदै हुनुहुन्थ्यो। एउटा सामान्य उदाहरण मात्रै दिन्छु म। गौरीगञ्जको कुनै एउटा ग्रामीण क्षेत्रको व्यक्तिलाई एउटा सामान्य हात मर्कियो अथवा हात भाँचियो भने पनि गौरीगञ्जमा उपचार सम्भव नभएर दमकसम्म पुग्नुपर्ने, दमकमा सम्भव नभए बिर्तामोड या विराटनगर धरान पुग्नुपर्ने बाध्यता छ। त्यो बाध्यताको अन्त्य चाहिँ कहिले होला गौरीगञ्जमा? अब
होइन, अब यसको लागि त अब भर्खर हामी आएको धेरै दिन भएकै छैन। अब गौरिगञ्ज गाउँपालिकाका धेरैवटा वार्डमा चाहिँ के छ त भन्दाखेरि लाखौँ करोडौँका योजनामा चाहिँ यो स्वास्थ्य के अरे हाम्रो केन्द्रहरू स्थापना भएका छन्। तर के छ त भन्दाखेरि त्यहाँ चाहिँ स्वास्थ्य चौकी स्थापना भएका छन्, तर त्यो एउटा सानो भवनमा हुने कामका एउटा कोठामै बसेर गर्ने कामहरू, जस्तो त्यहाँ चाहिँ औषधिको पर्याप्तता छैन। अब एउटा सानो तपाईँको नर्मल डेलिभरी होस्, अब सिजर गरेर अपरेसन गरेर बच्चा जन्माउने सिस्टम पनि छैन यहाँ। सामान्य एक्सरे गर्नु पर्यो भने पनि एक्सरे मेसिन चाहिँ अब त्यो नचलाएर होइन, अलिकति केही समस्या भएर बिग्रेको त्यत्तिकै थन्किराख्नु परेको हो, त्यस्ता समस्याहरू छन्।
लामो समय भइसक्यो होइन त्यो बिग्रिए पनि।
यसलाई चाहिँ अब दरबन्दी पनि छ भन्ने कुरा आएको छ, स्वास्थ्यमा दरबन्दीहरू पनि छन् अरे। ती विषयहरूलाई चाहिँ अगाडि बढाएर भोलिका दिनमा साधारण अब यी डेलिभरी भयो, सामान्य स्वास्थ्य समस्या भयो भने चाहिँ गौरीगञ्जवासीले यहाँभन्दा टाढा जानु पर्दैन भनेर चाहिँ हामी त्यसैको लागि चाहिँ काम गर्नेछौँ।
तपाईँहरूबाट धेरै अपेक्षा गर्नुभएको छ, विशेष गरेर महिलाहरूले होइन, जसलाई समस्या हुने गर्छ अब, किनभने प्रसुति व्यथा लागेको बेलामा त्यो अलिक ग्रामीण क्षेत्रबाट धरानसम्म पुग्नु पर्दाको त्यो पीडा उहाँहरूले राम्ररी अनुभव गर्नुभएको छ। र तपाईँहरू आइसके पछाडि उहाँहरूलाई के लागिराखेको छ भने उहाँहरू पनि महिला हो, हामी जस्तै उहाँहरूले पनि त्यो भोग्नुपर्छ, भोग्नु भएको छ। त्यसले गर्दा हाम्रो समस्याको बारेमा चाहिँ उहाँहरूले अब सम्बोधन गर्नुहुन्छ होला भनेर चाहिँ तपाईँहरूबाट त्यो अपेक्षा गर्नुभएको छ। त्यो अपेक्षा गर्नेहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ,
होइन, उहाँहरूले अपेक्षा गर्नु एकदम सही हो, किनभने जसरी उहाँ चाहिँ एउटा आमा हो, म पनि त्यसरी नै आमा बनेको छु। म पनि त्यो सुत्केरी हुँदाखेरि चाहिँ कुन्जीबारी मेरो घर, त्यहाँबाट छटपटाउँदै सुत्केरी पीडा भएको मान्छे म दमक गएर चाहिँ मैले बच्चा जन्माएको छु। त्यो पीडा हरेक आमाको पीडा मैले बुझेको छु, हरेक छोरीका समस्या मैले बुझेको छु र हरेक वृद्ध आमाहरूको समस्या पनि मैले बुझेको छु, विशेष गरी महिलाका सवालमा। त्यो हिसाबले उहाँहरूले राख्नुभएको कुरा सबै ठिक छ। उहाँको आशा पनि हामी, भरोसा पनि हामी, र त्यसको चाहिँ एकदम रिजल्ट चाहिँ 100% दिने पक्षमा दिनरात काम गर्नेछु म चाहिँ।
जसले गर्दा तपाईँलाई भोलिसम्म पछिसम्म पनि सम्झिराख्नुहुनेछ होइन गौरिगञ्ज गाउँपालिकावासीहरूले?
अब त्यही हो, म चाहिँ गौरिगञ्ज गाउँपालिकाको यो कुर्सीमा बसिराख्दाखेरि मैले खाली झोला चाहिँ लिएर आएको छुइनँ है भनेको छु सबैलाई। जस्तो यहाँ बसेर 5 वर्ष बस्ने अनि त्यसपछि त्यो झोला भर्ने अनि हिँड्ने जुन अब चलन अथवा कसैको चाहिँ त्यस्तो स्वार्थ हुनसक्छ, तर म खास गरी चाहिँ गौरिगञ्ज गाउँपालिकाको यो उपाध्यक्षको कुर्सीमा बस्दा चाहिँ एउटा यो मन्दिरभित्र बसेको छु, मैले यहाँ गलत गर्न हुँदैन। म चाहिँ एउटा हिजो त वैदेशिक रोजगारीको काम गर्दा एउटा साँघुरो क्षेत्रमा काम गरेँ भने अब चाहिँ अझै फराकिलो ठाउँ पाएँ क्या मैले, जो चाहिँ गौरीगञ्जको 6वटै वार्डका हरेक समस्यासँग म जुझ्नेछु र तिनलाई चाहिँ ती समस्याहरूलाई एकदम पोजिटिभ तरिकाले होइन, पोजिटिभ वेबाट मात्रै म गएर चाहिँ हरेक समस्यालाई सम्बोधन गर्छु र उहाँहरूको सुख दुःखमा चाहिँ साथी भएर यो उपाध्यक्षको कुर्सीमा अहिले 5 वर्ष बसेर त्यति काम गरेँ भने अध्यक्षको कुर्सीमा उहाँहरूले नै पुर्याउनु हुनेछ मलाई।
अहिले तपाईँ शासक होइन सेवक बन्नुभयो भने पनि फेरि भोलिका दिनमा पनि तपाईँ सेवक बन्नलाई तपाईँलाई कुनै समस्या नहोला। थोरै कृषिको पनि कुरा गरिहालौँ होइन। अब कृषिको हकमा चाहिँ के गर्नुहुन्छ हेर्नुहोस् त, कृषिको हकमा कुरा गर्ने हो भने त सामान्य एउटा फर्म देखाएर चाहिँ अनुदान लग्ने सकियो, त्यो पैसा त्यत्तिकै खाएरै सिद्ध्याएको पनि अवस्थाहरू पनि देखिया छ होइन।
हो होइन, अब हो विशेष गरी अब कृषि को संयोजक भएका नाताले चाहिँ मैले अस्ति एउटा यहाँ सानो 1000 बोरा मल आएको थियो। अब पहिलेको कार्यकालमा चाहिँ अलिकति अनियमितता भए जस्तो 3 नम्बर वडामा 4-5 वटा 6वटा डिलर हुने, अनि अरू वार्डमा अब 3मा रहेन रहेछ, ए 4मा छैन रहेछ, 5मा छैन रहेछ डिलर। अब त्यो मल 4 र 5कोले त पाएन। त्यही हिसाबले मैले यहीँ बस्दाखेरि आएको मल चाहिँ प्रत्येक वडामा बराबरी हुनुपर्छ भनेर मैले पहिलो काम चाहिँ कृषिको लागि मल आएको 1000 बोराको त्यसरी वितरण गरेको छु। र त्यो मात्रै समस्या होइन, अहिले त यति समस्या भएको छ मल ल्याउन, तपाईँको बिउ रोप्ने बेला भइसक्यो, मल छैन, उत्पादन घट्छ, किनभने हिजो हामी बानी परेका छौँ मल हालेर चाहिँ कृषिमा उत्पादन गर्नको लागि। अब यसको लागि चाहिँ मलको सहजताका लागि अब प्रदेशमा कुरा गर्ने होइन, हामीले त त्यसरी नै गर्नुपर्छ। जस्तो अब अहिले नाकाबाट पनि मल आइरहेको छ, अब कतिपय चाहिँ हामीले यहाँ बसेर त कुनै निर्णय गर्न मिल्दैन त्यसको लागि, तर किसानको लागि चाहिँ सहज रूपमा चाहिँ त्यो मल नाकाबाट पनि पास हुनुपर्छ है भनेर त्यसरी सहकार्य गरेर उहाँहरूलाई भनेर मैले मेरो तर्फबाट चाहिँ ती कुराहरू राखेको छु। र अब यस अगाडिका कार्यक्रममा चाहिँ कृषिलाई प्रमुख, कृषि यस्तो चिज हो जो चाहिँ यो हात यसरी मुखमा पुर्याउन चाहिँ कृषि हामीले, म पनि 25 बिघा धान रोपेको एकैचोटि मैले पनि यी हातहरू सबै धान गाडेका छन्। प्रत्येक वर्ष म अहिले पनि खेती गर्छु, हामीले सागसब्जी किन्दैनौँ आफ्नोमा एकदम।
त्यही भएर तपाईँले कृषकका मर्म राम्रोसँग बुझ्नु भएको छ होइन, आफै पनि कृषक भएको नाताले।
हजुर। अब अगाडिका कामहरूमा चाहिँ तपाईँको अब मोटर कस्ता व्यक्तिहरूले पाएछन् भन्दाखेरि जसको जग्गा छ उसले चाहिँ मोटर नपाउने होइन, एउटा जग्गा नभएका मान्छेहरूले चाहिँ मोटर पाएर ती मोटरहरू चाहिँ दोस्रो व्यक्तिलाई बेचेका घटनाहरू। जस्तो मोटर त पाउनुभयो तर खेत खेतमा सिँचाइको सुविधै छैन, विद्युत पोलहरू चाहिँ विस्तारै गरेको छैन भने कसरी त्यो मोटर उपयोगमा आउँछ त? त्यस्ता कार्यक्रमहरू भएका छन्। अहिले चाहिँ अब खेत खेतसम्म चाहिँ विद्युत लाइन यदि पुर्याउन सक्यो भने त्यो मोटर अनुदानमा दिएको पनि काम लाग्छ होला है। त्यो हिसाबले कृषिलाई चाहिँ हामीले स्वास्थ्य, शिक्षा, कृषि र खानेपानी भनेर प्रमुख चारवटा कुरा, त्योसँगै हामीले तटबन्धनका कुराहरू चाहिँ अब 1 नम्बर 2 नम्बर वार्ड भनेको कन्काई, 1 नम्बरले चाहिँ कन्काई र बन्यानीले पुरै यति नराम्रो असर गर्छ त्यसलाई, 1 र 2 नम्बर वार्डलाई। र रतुवा नदी अब बिचका किस्ने र गौरिया नदीले पनि जुन तटबन्धनका समस्याहरू पनि अगाडि ल्याउँछौँ हामी, त्यसलाई निराकरण गर्नको लागि चाहिँ अब हरदम प्रयासरत हुनेछु म। र अब विभिन्न बजार व्यवस्थापनका कुरा छन् होइन, धेरै कुराहरू छन्। अब जुन सानो सानो कुराबाट चाहिँ गौरिगञ्‍ज गाँउपालिकामा परिवर्तन ल्याउने चाहिँ अब मेरो आफ्नो विचार छ होइन। अब कतिपय कुरामा के हुन्छ भन्दाखेरि सबै उपाध्यक्षको जिम्मा हुँदैन। म चाहिँ सबैलाई के सचेत गराउन चाहन्छु भने यहीँबाट जस्तो वडाका हरेक निर्णयमा वडावासीहरू चाहिँ सचेत हुनुपर्छ। जसरी उहाँहरूले आफ्नो अमूल्य मत दिएर वडामा अध्यक्ष चयन गर्नुभएको छ, पालिकामा अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ भने हरेक कुराहरू चाहिँ उहाँहरूसँग सँगैबाट जानुपर्छ। सवाल लिएर जवाफ दिने काम चाहिँ वडामा बस्ने, हामी पालिकामा बस्ने व्यक्तिहरूको चाहिँ जवाफ दिने काम हुन्छ। र उहाँहरूकै लागि यदि कुनै एउटा गाउँ भएको ठाउँमा चाहिँ बाटो चाहिन्थ्यो, तर त्यो बाटो चाहिँ अर्को गाउँ बस्ती नभएको ठाउँमा बन्दैछ भने त्यो मेरो पहिलो प्राथमिकता होइन। जुन प्राथमिकता चाहिँ कहाँ भन्दा त्यो गाउँ बस्ती भएकै ठाउँमा चाहिँ बाटो हुनुपर्छ।
त्यसरी हामी हिँड्नुपर्छ र भोलिको दिनमा वडावासीहरू सबैजना चाहिँ सचेत भएर प्रत्येक वडाका वडा अध्यक्षहरूलाई, वडा सदस्यहरूलाई उहाँहरूले यदि सचेत गराउनु भयो भने चाहिँ पालिका नै सफल हुन्छ।
जस्तो अनुगमन समितिको संयोजक पनि उपाध्यक्ष नै रहने व्यवस्था पनि गरिएको छ, यो अवस्था पनि छ होइन। अब तपाईँहरूले कसरी त्यसलाई तपाईँ अगाडि बढ्नुहुन्छ? किनभने विगतलाई हेर्ने हो भने के छ भने विकास निर्माणका कामहरूमा अलिकति अनियमितता भयो भनेर सबैभन्दा बढी सुनिएको कुरा नै यही छ होइन। अब त्योबाट मुक्त हुनका लागि, त्यो आरोपबाट मुक्त हुनका लागि चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब मैले आज फर्स्ट एउटा अनुगमन गर्नको लागि म जाँदैछु। उहाँ ठेकदार चाहिँ आइसक्नु भएको थियो। मैले उहाँलाई स्पष्ट कुरा राखेको छु कि मसँग कुनै पनि पैसा भर्ने झोला छैन है, तपाईँ यो क्लियर राख्नुहोस्, ठेकदारले कति पर्सेन्ट लिनुपर्ने हो त्यति लिएर तपाईँले काम क्लियर गर्नुपर्छ भनिदिइसकेँ मैले। र यदि बाइचान्स बिचमा वडा सदस्यले पनि पैसा माग्ने, वडा अध्यक्षले पनि पैसा माग्ने, यदि त्यस्तो रिपोर्ट हुन्छ भने चाहिँ जानकारी गराउनु होला। जुन कुर्सीमा म छु मलाई चाहिँदैन र अरूले पनि यदि तपाईँसँग खोज्छ भने चाहिँ म त्यसको लागि त्यसको विरुद्धमा म उठ्नेछु। तपाईँ ठेकदार हो, दुःख गर्नुहुन्छ, दुःखको फल त उहाँले पाउनुहुन्छ, तर जति पाउने हो त्यति मात्रै राख्नु पर्यो, धेर राख्न हुँदैन तपाईँले। र काममा चाहिँ क्लियरता हुनु पर्यो, स्पष्टसँग जनताका खुसी, किनभने त्यो ठेकदार त एक दिन हिँड्ने बाटो, हामी त 5 वर्षसम्म त्यो बाटोमा हिँड्नुपर्छ। उहाँहरूले यदि राम्रो बाटो पाउनुभयो भने नै हामीलाई चाहिँ खुसी दिनुहुन्छ उहाँहरूले। एक वर्ष आज बनाएको पिच चाहिँ अब एक वर्षपछि हेर्दा काम नलाग्ने भयो भने त काम हुँदैन। अब ठेकदारलाई पहिले नै बाटो ठेक्का लाग्ने बित्तिकै एउटा सदस्यले यति हजार, अर्कोले यति हजार गर्दा गर्दै त्यो कति पर्सेन्ट हो त, लगभग 50% बजेट चाहिँ सकिसकेको हुने त्यस्ता घटनाहरू कुनै कुनै आफ्ना आँखाले नै देख्यो, कुनै कुनै चाहिँ भनेको सुनेर पनि त्यस्तो हुँदो रहेछ है यसमा चाहिँ भन्ने कुरो भएको छ। उहाँलाई मैले स्पष्टसँग राखिदिइसकेको छु कुरा, मलाई 1% पनि चाहिँदैन, तपाईँको दुःखको फल, परिश्रमको फल तपाईँले राख्नुपर्छ। अरू कुरा कहीँबाट यदि अलिकति मात्रै चुहियो, यदि प्राविधिक हुनुहुन्छ मसँग हिँड्ने होइन, उहाँले त हरेक कुराहरू हेर्ने, एस्टिमेट गर्नेदेखि उहाँको काम हो। उहाँले पनि यदि त्यस्ता कुरा गर्नुहुन्छ भने चाहिँ हरेक जो कोहीले पनि त्यो गर्न पाउँदैन, किनभने नेपाल सरकारले दिएको छ, त्यसको लागि चाहिँ हामी सबैलाई पुग्ने गरी।
अब जस्तो तपाईँ उपाध्यक्ष भएर यो कुर्सीमा बसेको करिबन 2 हप्ता जति मात्रै पुग्दैछ होइन, तपाईँलाई के लागिराखेको छ?
हजुर,
अब सुधार गर्नुपर्ने कुरा चाहिँ के रहेछ गौरीगञ्जमा?
धेरै कुरा छ यहाँभित्रका कुराहरू धेरै छन्।
जस्तै
अब हिजोका दिनमा हरेक अब समितिहरू चलायमान नभएका कुरा होइन, शिक्षामा शिक्षा क्षेत्रको पनि गुणस्तर खस्केका कुराहरू छन्। अब शिक्षाका समस्याहरू अस्ति हामीले प्रत्येक स्कुलका हेड सरहरूसँग आएर बसेर कुरा गर्दाखेरि चाहिँ ती समस्या त यो 32 करोड यसपालि छुटेको गाउँपालिकाको पैसा सबै शिक्षामै खर्च गरिदिँदा पनि अनि चाहिँ अलिकति शिक्षामा सुधार आउँछ कि जस्तो मात्रै लाग्यो मलाई। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब 20% चाहिँ छुट्याउनु पर्छ है भनेर हेड सरहरूले माग गर्नुभएको छ। अब हामी चाहिँ लगभग 20% छुट्याउनै पर्छ भन्ने पक्षमा पनि
अब बजेट ल्याउने सङ्घारमा पनि हुनुहुन्छ तपाईँहरू होइन, केही दिन पछाडि तपाईँहरूले अनिवार्य बजेट पेस गर्नै पर्छ। कस्तो तयारी गर्दै हुनुहुन्छ? शिक्षा, स्वास्थ्य, खानेपानी, तपाईँहरूले जुन अघि पूर्वाधारका कुराहरू गर्नुभयो होइन, यसलाई चाहिँ कसरी तपाईँहरूले बजेटलाई वर्गीकरण गर्दै हुनुहुन्छ?
अहिले अब शिक्षामा 20% भन्ने कुरो छ होइन। अब 20% शिक्षामा खर्च हुने, अब विशेष गरी त शिक्षा, स्वास्थ्य, खानेपानीका चाहिँ ट्याङ्कीहरू छन् बनेका वडा वडामा, तर त्यहाँ पानी नै भरिएका छैनन् क्या, खाली छन् ट्याङ्कीहरू। त्यो खानेपानीका समस्याका, कृषिका समस्यामा हरेक कुराहरू चाहिँ अहिले हामी बसेर पुरै तयारी गरिसकेको अवस्था छैन। भर्खर त्यहाँ चाहिँ अहिले बैठक बस्ने कुरा छ, क्लियर चाहिँ हाम्रो भइसकेको छैन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ आम गौरिगञ्ज गाउँपालिकावासी, त्यसै गरेर टेलिभिजन हेरेर बस्नुभएका आम दर्शक, त्यसै गरी रेडियो सुनेर बस्नुभएका श्रोतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सबैजनालाई नमस्कार गर्दै म गौरिगञ्ज गाउँपालिकाको उपाध्यक्ष पूजन नेउपाने कुँवर। यस निर्वाचन 79को निर्वाचनमा मलाई भारी मतका साथ विजय गराइदिनु हुने गौरीगञ्जवासी आमा बुवा, साथै देश विदेशमा रहेर विभिन्न अब फोनका माध्यमबाट, अब मिडियाका माध्यमबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँबाट मैले चाहिँ प्रत्येक वडामा घुम्न अहिलेसम्म भ्याइसकेको छुइनँ, उहाँहरू रिसाइसक्नु भएको छ। यदि जनताले चाहिँ यो आइन भोट दिएर पनि एकचोटि अनुहार त देखाउनु पर्ने हो, आएकी छैन भनेर मन नदुखाउनु होला। म प्रत्येक वडामा प्रत्येक घर घरमा पुग्नेछु र आजको यस कार्यक्रममा यसरी मेरा कुराहरू राख्न दिनुभएकोमा चाहिँ हिमशिखर टेलिभिजन ग्रुपलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि म आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रममा हामीले गौरिगञ्‍ज गाँउपालिकाका उपाध्यक्ष पूजन न्यौपाने कुँवरसँग कुराकानी गर्यौँ। हस्त, अर्को श्रृङ्खलामा पुनः तपाईँ हाम्रो भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।